2021 पूर्वाञ्चल युनिभर्सिटीको 2 को बीमा सोधेको क्वेसन रहेको छ। यो क्वेसन हामीलाई 10 मा सोधिरहेको छ। क्वेसन छ, for a gravity dam of drainage gallery as shown in figure calculate. फर्स्टमा के भनेको छ हामीलाई maximum vertical stress at hill and toe of dam भनेको छ। सेकेन्डमा के भनेको छ हामीलाई major principal stresses at toe of the dam भनेको छ। थर्डमा the intensity of the shear stress on a horizontal plane near toe भनेको छ। र हामीलाई फोर्थमा के भनेको छ check the stability of dam भनिरहेको छ। अब क्वेसनमा फिगर दिएको छ। हामीले फिगरमा हेऱ्यौँ भने हाम्रो यो भनेको ग्राभिटी ड्याम भयो, ग्राभिटी ड्याम भयो होइन, ग्राभिटी ड्याम भयो। तलपट्टि हामीलाई के दिएको छ भन्दाखेरि हाम्रो ड्रेनेज ग्यालरी दिइरहेको छ। यो भनेको हाम्रो ड्रेनेज ग्यालरी हो। ड्रेनेज ग्यालरी भनेको चाहिँ हाम्रो अप स्ट्रिमबाट भनेको यो हिलबाट चाहिँ कति छ अरे भन्दाखेरि 8 मिटर पर गरेर चाहिँ हाम्रो के छ अरे ड्रेनेज ग्यालरी छ अरे। र ओभरअल बेस भनेको हाम्रो बी भनेको दिइरहेको छ 56 मिटर चाहिँ दिइरहेको छ। अब अप स्ट्रिममा हेऱ्यौँ भने हाम्रो अप स्ट्रिममा वाटर लेभल हेऱ्यौँ भने हाम्रो कति छ वाटर लेभलको हाइट भनेको हाम्रो 80 मिटर छ र माथिपट्टिको यति हाइट भनेको छ हाम्रो 4 मिटर छ। त्यस्तै हाम्रो डाउन स्ट्रिम पनि वाटर लेभल छ। डाउन स्ट्रिमको वाटर लेभल हामीले हेऱ्यौँ भने हाम्रो कति छ भन्दाखेरि वाटर लेभलको हाइट भनेको हाम्रो 6 मिटर छ र यसको स्लोप भने हाम्रो कति दिइरहेको छ 2 horizontal is to 3 vertical चाहिँ दिइरहेको छ। क्यालकुलेसन गर्छौँ। अब फोर्स क्यालकुलेसन गर्नको लागि फर्स्ट मैले डायग्राम ड्र गरेँ भने हाम्रो फोर्स भनेको के हुन्छ, एउटा भनेको हाम्रो सेल्फ वेट अफ ड्याम हुन्छ, सेल्फ वेट अफ ड्याम हुन्छ। अर्को भनेको यदि हाम्रो डाउन स्ट्रिम पनि वाटर लेभल छ भने चाहिँ, डाउन स्ट्रिम पनि वाटर लेभल छ भने चाहिँ यसमा हाम्रो के आउँछ वेट अफ वाटर पनि आउँछ। थर्डमा हाम्रो के आउँछ, थर्डमा हाम्रो हाइड्रोस्ट्याटिक फोर्स आउँछ र अर्को भनेको हाम्रो के हुन्छ अपलिफ्ट प्रेसर हुन्छ, अपलिफ्ट प्रेसर वा अपलिफ्ट फोर्स सिम्पली होइन। अब फर्स्ट मैले सेल्फ वेट अफ ड्याम हेरेँ भने सेल्फ वेट अफ ड्याम भनेको हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई यस्तो इरेगुलर टाइपको ड्याम दिइरहेको छ। सो यसलाई मैले के गरेँ भन्दा दुईवटा सेपमा डिभाइड गरेँ। एउटा भनेको मैले रेक्टेङ्गुलर सेपमा डिभाइड गरेँ, अर्को भनेको मैले के गरेँ भन्दाखेरि ट्रायङ्गुलर सेपमा डिभाइड गरेँ। अब 1 र 2बाट हामीले के निकाल्न सक्यौँ, सेल्फ वेट अफ ड्याम निकाल्न सक्यौँ। अर्को भनेको हाम्रो वेट अफ वाटर। अब वेट अफ वाटर निकाल्नको लागि हामीले हेऱ्यौँ भने हाम्रो डाउन स्ट्रिममा हेऱ्यौँ भने डाउन स्ट्रिममा हाम्रो वाटरको हाइट भनेको कति दिइरहेको छ 6 मिटर दिइरहेको छ। अब हामीले यो ड्याममा हेऱ्यौँ भने हाम्रो यति पार्टमा त के हुने भयो हाम्रो वाटर आउने भयो नि त। सो यति वाटरले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि वेट दिन्छ, सर्टेन वेट दिन्छ। सो त्यो वेट निकाल्नको लागि हामीले के गर्यौँ भन्दाखेरि यसलाई यसरी हामीले ट्रायङ्गुलर पोर्सनमा हामीले छुट्यायौँ होइन, ट्रायङ्गुलर पोर्सनमा हामीले छुट्यायौँ। सो अब यो ट्रायङ्गुलर पोर्सनको वेट निकाल्यौँ भने हाम्रो के हुने भयो सिम्पली हाम्रो वेट भनेको सिम्पली के हुन्छ हाम्रो गामा भनेको सिम्पली वेट अपन भोल्युम हुन्छ। सो हाम्रो वेट भनेको के हुन्छ गामा इन्टु भोल्युम हुन्छ होइन। सो यो भनेको हाम्रो gamma into area into length हुन्छ। अब लेन्थ भनेको के भन्दाखेरि हाम्रो एक्चुअल ड्याम भनेको त यस्तो हुन्छ नि त होइन, यस्तो हुन्छ नि त एक्चुअल ड्याम भनेको त। अब यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो लेन्थ हो होइन। अहिले हाम्रो क्वेसनमा लेन्थ दिइरहेको छैन। सो हामी के गर्छौँ भन्दाखेरि 1 मिटर छ भनेर एजुम गर्छौँ। सो हाम्रो एक्चुअल वेट भनेको के हुने भयो सिम्पली अब गामा इन्टु एरिया इन्टु 1 हुने भयो भनेको हाम्रो के हुने भयो गामा इन्टु एरिया चाहिँ हुने भयो। अब सेल्फ वेट अफ ड्याम निकाल्नको लागि हामी के गर्छौँ, हामी हाम्रो ड्यामको गामा युज गर्छौँ। ड्यामको गामा हाम्रो के छ ड्याम मेटेरियल गामा भनेको हाम्रो 23.5 छ। अब वेट अफ the water निकाल्न हामी के गर्छौँ, हामी वाटरको गामा नै युज गर्छौँ। वाटर गामा भनेको हाम्रो कति हुन्छ 9.81 किलोमिटर पर मिटर क्युब हुन्छ। अब हाइड्रोस्ट्याटिक फोर्स हेऱ्यो भने हाइड्रोस्ट्याटिक फोर्स भनेको हाम्रो सिम्पली के हुने भयो हामीले प्रेसर डायग्रामबाट निकाल्न सक्ने भयौँ। यो भनेको हाम्रो के भयो हामीले अप स्ट्रिममा हेऱ्यौँ भने यो भनेको हाम्रो के भयो प्रेसर डायग्राम भयो होइन। हाम्रो प्रेसर डायग्रामको एरिया भनेको के हो हाम्रो हाइड्रोस्ट्याटिक फोर्स हो। अनि यो भनेको हाम्रो के हुन्छ गामा H1, gamma भनेको हाम्रो पानीको लागि 9.81 इन्टु H1 भनेको यो हाइट कति छ हाम्रो 80 छ। त्यसै हामीले डाउन स्ट्रिममा हेऱ्यौँ भने डाउन स्ट्रिममा हाम्रो छ वाटरको हाइट भनेको हाम्रो 6 मिटर छ। सो हामीले यो भनेको हाम्रो के हुने भयो गामा H2 हुने भयो। अब सिम्पली हामीले P1 निकाल्यौँ भने मतलब यसको मैले एरिया निकालेँ भने के हुने भयो 1/2 इन्टु गामा H1 into यो हाइट H1 होइन, यसरी P1 आयो। त्यस्तै मैले यहाँको लागि निकालेँ भने P2 भनेको के हुने भयो simply 1/2 into gamma H2 into हाम्रो के हुने भयो H2 हुने भयो। सो यसरी हामीले हाइड्रोस्ट्याटिक फोर्स पनि निकाल्यौँ। अब हाइड्रोस्ट्याटिक फोर्स निकालिसकेपछि मैले अपलिफ्ट फोर्स हेरेँ भने अपलिफ्ट प्रेसर हेऱ्यो भने हाम्रो सिम्पली के हो अपलिफ्ट प्रेसर भनेको हाम्रो तलबाट दिने प्रेसर होइन, तलबाट यसरी लाग्ने प्रेसर होइन। सो प्रेसर निकाल्नको लागि हामी सिम्पली के गर्छौँ भन्दाखेरि फर्स्टमा हामी प्रेसर डिस्ट्रिब्युसन डायग्राम ड्र गर्छौँ। सो मैले प्रेसर डिस्ट्रिब्युसन डायग्राम ड्र गरेँ भने हाम्रो यो पुरै भनेको के हुन्छ, यो पुरै भनेको हाम्रो गामा एच हुन्छ, भनेको हाम्रो गामा H1 हुन्छ होइन। र यति भनेको हाम्रो के हुन्छ गामा H2 हुन्छ। यदि यता पनि हाम्रो डाउन स्ट्रिममा वाटर लेभल नभएको भए हाम्रो यो गएर सिधै हाम्रो यहाँ जोडिन्थ्यो, यहाँ जोडिन्थ्यो, सिधै यस्तो हुन्थ्यो होइन। अहिले हाम्रो के छ भन्दाखेरि हाम्रो डाउन स्ट्रिममा नि के छ हाम्रो वाटर लेभल छ। सो वाटर लेभल छ भने चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यसरी जाने भयो। अब हामीले क्वेसनमा हेऱ्यौँ भने हामीलाई के दिइरहेको छ ड्रेनेज ग्यालरी दिइरहेको छ। सो ड्रेनेज ग्यालरी दिइरहेको छ भनेपछि हाम्रो यसमा हाम्रो अपलिफ्ट प्रेसरको लागि हाम्रो डायग्रामहरूको सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो ड्रेनेज ग्यालरी भएको ठाउँको ड्रेनेज ग्यालरी भएको ठाउँको हाम्रो यहाँको हाम्रो इन्टेन्सिटीको भ्यालु भनेको के हुन्छ भन्दाखेरि गामा इन्टु के हुन्छ हाम्रो HD हुन्छ। जहाँ हाम्रो HD भनेको के हुन्छ भन्दाखेरि भनेको हाम्रो ड्रेनेज लेभलको हाइट भनेको के हुन्छ भन्दाखेरि हाम्रो ड्रेनेज ग्यालरीको हाम्रो हाइट भनेको हुन्छ भन्दाखेरि यो भनेको हाम्रो एच ड्यास।
plus H minus H dash upon 3 हुन्छ हैन। एच ड्यास भनेको हाम्रो डाउन स्ट्रिमको वाटर लेभल र हाम्रो एच भनेको के हो अप स्ट्रिमको वाटर लेभल हैन। सो मैले यहाँबाट सिम्पली एचडी निकालेँ भने एचडी भनेको हाम्रो के हुने भयो सिम्पली हाम्रो डाउन स्ट्रिमको वाटर लेभल भनेको 6 प्लस अप स्ट्रिमको भनेको हाम्रो 80 माइनस 6 अपन 3, यो भने हाम्रो कति आयो, यो भनेको हाम्रो 30.67 आयो। सो हाम्रो यहाँको लागि इन्टेन्सिटी भनेको के हुँदो रहेछ हाम्रो गामा इन्टु एचडी चाहिँ हुँदो रहेछ हैन। सो मैले हेरेँ भने यति भनेको हाम्रो के रहेछ सिम्पली यति भनेको हाम्रो गामा एचडी भयो, यो पुरै भनेको हाम्रो गामा एच भयो, यो भनेको हाम्रो के भयो गामा एच ड्यास भयो। सो मैले यहाँबाट अपलिफ्ट प्रेसरले दिने फोर्स निकालेँ भने हाम्रो सिम्पली के हुने भयो हाम्रो यति एरिया हुने भयो, अर्को भनेको यति एरिया हुने भयो, अर्को भनेको हाम्रो के हुने भयो हाम्रो यति एरिया हुने भयो र अर्को भनेको हाम्रो के हुने भयो यति एरिया हुने भयो हैन। सो हामीले यसको एरिया निकाल्ने भने हाम्रो सिम्पली के आउने भयो अपलिफ्ट फोर्स पनि आउने भयो। सो यसरी हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि फोर्स क्यालकुलेसन गर्छौँ। अब मैले विभिन्न कन्डिसनमा अपलिफ्ट प्रेसरको लागि हामीले प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेऱ्यो भने यो भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि जस्तो हाम्रो नर्मल खाले यस्तो हाम्रो ड्याम छ भनेको हाम्रो यहाँ मात्रै पानी छ भने भनेको अप स्ट्रिममा पानी छ भने यसको लागि हाम्रो डायग्राम भनेको कस्तो हुन्छ भन्दाखेरि सिम्पली हाम्रो यस्तो हुन्छ। यो भनेको हाम्रो के हुने भयो गामा एच हुने भयो, यो भनेको हाम्रो एच छ भने हैन, यो भनेको हाम्रो के भयो अपलिफ्ट प्रेसरको लागि डायग्राम भयो। त्यस्तै अब अर्को केस भनेको के हुन्छ भन्दाखेरि हाम्रो डाउन स्ट्रिममा पनि पानी छ अरे, डाउन स्ट्रिममा पनि पानी छ अरे, अप स्ट्रिममा पानी छ, डाउन स्ट्रिममा पानी छ। यो हाइट भनेको हाम्रो एच वान भयो, यो हाइट भनेको हाम्रो एच टू भयो भने यसको लागि हामीले हाम्रो अपलिफ्ट प्रेसर डायग्राम हेऱ्यो भने यो भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो यतापट्टिको लागि हाम्रो यो भनेको गामा एच टू, यो भनेको हाम्रो के हुने भयो गामा एच वान हुने भयो, यो भनेको हाम्रो के भयो अपलिफ्ट प्रेसर डायग्राम भयो। अब मैले ड्रेनेज ग्यालरी केस हेरेँ भने ड्रेनेज ग्यालरी केसमा के हुन्छ भन्दाखेरि हाम्रो अहिले अप स्ट्रिम मात्रै पानी छ, अप स्ट्रिम मात्रै पानी छ, पानीको हाइट भनेको मैले एच वान भने होइन। र हामीले यसरी यहाँ के छ भन्दाखेरि यसरी हाम्रो ड्रेनेज ग्यालरी छ अरे। अब यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो अपलिफ्ट प्रेसर डायग्राम भनेको हाम्रो अहिले डाउन स्ट्रिम पानी छैन भने चाहिँ हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो यहाँसम्म एउटा स्लोप हुन्छ होइन, यहाँबाट हाम्रो यसरी अर्को स्लोप हुन्छ होइन, अर्को स्लोप हुन्छ। अब यहाँको यो इन्टेन्सिटी भनेको के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो गामा इन्टु एचडी हुन्छ, यहाँको इन्टेन्सिटी भनेको के हुन्छ हाम्रो गामा इन्टु एच हुन्छ। अब एचडी भनेको के हुन्छ भन्दाखेरि हाम्रो एचडी भनेको हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो H dash plus H minus H dash upon हाम्रो के हुने भन्दाखेरि 3 हुने भयो। अनि एच ड्यास भनेको हाम्रो के भन्दाखेरि हाम्रो डाउन स्ट्रिमको वाटर लेभलको हाइट हो। अहिले हाम्रो डाउन स्ट्रिमको वाटर लेभलको हाइट नै छैन भनेको हाम्रो सिम्पली के हुने भयो 0 plus H minus 0 upon 3 भनेको हाम्रो सिम्पली के हुने भयो एच बाई 3 नै हुने भयो होइन। सो हाम्रो गामा इन्टु के हुँदो रहेछ हाम्रो एच बाई 3 चाहिँ हुँदो रहेछ। सो यो केसमा हामी के गर्छौँ भन्दाखेरि यो केसमा हामीले यसरी यसलाई यसरी हामीलाई रेक्ट्याङ्गुलर ट्रायङ्गलको टर्ममा डिभाइड गर्छौँ 1 2 3 को हेल्पबाट हामी के गर्छौँ भन्दाखेरि यसरी यसमा हामी यो यहाँबाट एरियाको भ्यालु निकालेर हामी के गर्छौँ भन्दाखेरि हामी फोर्सको भ्यालु निकाल्छौँ। अब हाम्रो अहिले दिएको केस हेऱ्यो भने अहिले त्यस केसमा हाम्रो के छ भन्दाखेरि हाम्रो ड्रेनेज ग्यालरी छ र हाम्रो डाउन स्ट्रिम र अप स्ट्रिम दुवैतिर हाम्रो के छ पानी छ। यो भनेको हाम्रो एच भयो, यो भनेको हाम्रो के भयो एच ड्यास भयो। सो यो केसमा हामीले यसको लागि अपलिफ्ट प्रेसरको डायग्राम हेऱ्यो भने यो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यसको यो इन्टेन्सिटी भनेको हाम्रो गामा एच हुने भयो होइन। अब यसको लागि हामीले हेऱ्यौँ भने ड्रेनेज ग्यालरी भएको भनेको यहाँसम्मको लागि हाम्रो यो भनेको के हुने भयो गामा एचडी हुने भयो। फेरि यहाँबाट हाम्रो के हुने भयो स्लोप चेन्ज हुने भयो, स्लोप चेन्ज हुने भयो। अब यहाँको लागि हाम्रो यो इन्टेन्सिटी भनेको के हुने भयो भने गामा एच ड्यास हुने भयो होइन। अब यसको भ्यालु निकालेर हामी के गर्छौँ भन्दाखेरि हामी यसरी यसलाई डिभाइड गर्छौँ। सो यसरी हामीले डिभाइड गरेर के गर्छौँ भन्दाखेरि एरियाको हेल्पबाट हामी के गर्छौँ भन्दाखेरि अपलिफ्ट फोर्स चाहिँ निकाल्छौँ। र सिम्पली हाम्रो एचडी भनेको के हुन्छ एचडी भनेको हाम्रो H dash plus H minus H dash upon 3 आउँछ। यहाँ चाहिँ हाम्रो ड्रेनेज ग्यालरीको बारेमा चाहिँ 2 मार्क्समा लेख्न आउँछ सर्ट नोटमा। सो तपाईँले सिम्पली यो फिगर बनाएर होइन ड्रेनेज ग्यालरी हुन्छ, ड्रेनेज ग्यालरीको लागि अनि यो डायग्राम बनाइदिनुहोस्। डायग्राम बनाएर हाम्रो यहाँको भ्यालु भनेको हाम्रो गामा एचडी हुन्छ र एचडी भनेको हाम्रो के हुन्छ एचडी भनेको हाम्रो H dash plus H minus H dash upon 3 हुन्छ भनेर चाहिँ तपाईँले देखाइदिनु होला। 2 मार्क्स सोध्ने गर्छ कहिलेकाहीँ। फोर्स क्यालकुलेसन गर्नको लागि फर्स्टमा हामीले टेबल बनाउँछौँ। टेबलमा हामी फर्स्टमा एसएन लेख्छौँ, त्यसपछि हामी डिस्क्रिप्सन लेख्छौँ, त्यसपछि फोर्स लेख्छौँ भर्टिकल र होरिजेन्टल, त्यसपछि लिभर आर्म लेख्छौँ, त्यसपछि मोमेन्टमा हामी क्लकवाइज र एन्टी क्लकवाइज मोमेन्ट चाहिँ हेर्छौँ। मैले फर्स्टमा वेट अफ the dam हेरेँ भने वेट अफ the dam भनेको मैले डब्लु वान निकालेँ भने डब्लु वान भनेको हाम्रो यो स्ट्रक्चर, मैले डब्लु वान निकालेँ भने डब्लु वान भनेको हाम्रो सिम्पली के हुनुभयो गामा इन्टु एरिया होइन। सो हाम्रो गामा भनेको 23.5 इन्टु अब एरिया भनेको हाम्रो के हुनुभयो सिम्पली यसको एरिया भनेको हाम्रो यति भनेको हाम्रो 6 इन्टु यो पुरै भनेको हाम्रो कति हुनुभयो यो पुरै भनेको हाम्रो 80 प्लस 4 गर्दाखेरि 84, यहाँबाट डब्लु वान आयो। त्यसमा डब्लु टू निकाल्यो भने डब्लु टू भनेको हाम्रो यो यो ट्रायङ्गुलर पोर्सन, सो यसको गामा भनेको हाम्रो 23.5 नै भयो इन्टु एरिया भनेको 1/2 इन्टु हाम्रो बी भनेको भने सिम्पली बी भनेको यति भनेको हाम्रो 56बाट हामीले माथिपट्टिको यो 6 घटायो भने यो भनेको हाम्रो कति हुने भयो सिम्पली 50 हुने भयो इन्टु अब हाइट भने हाम्रो कति हुने भयो, हाइट भनेको हाम्रो 75 होइन। यहाँबाट हाम्रो के आयो W1 र W2 आयो। सो मैले वेट अफ ड्याममा W1 निकालेँ भने यो भनेको हाम्रो कति आउँदो रहेछ 11844 आउँदो रहेछ। हाम्रो यो वेट भनेको के हो भर्टिकल फोर्स हो। सो हाम्रो भर्टिकल फोर्स कति आयो हाम्रो W1 भनेको 11844 आयो। त्यसमा मैले W2 हेऱ्यो भने W2 भनेको हाम्रो भर्टिकल फोर्स हो 44062.5 आयो। अब मैले लिभर आर्म हेरेँ भने लिभर आर्म भनेको के भन्दाखेरि हाम्रो टोयदेखि हाम्रो सीसम्मको डिस्टेन्स होइन। सो मैले W1को लागि हेरेँ भने हाम्रो के हुनुभयो टोयदेखि सीसम्मको डिस्टेन्स हेऱ्यो भने हाम्रो यति भनेको 50 प्लस 6 बाई के हुनुभयो हाम्रो 2 भनेको हाम्रो यो भनेको कति हुनुभयो 53 हुने भयो W1को लागि। मैले W2को लागि हेरेँ भने हाम्रो ट्रायङ्गलको लागि के हुन्छ, हाम्रो यस्तो ट्रायङ्गल छ भने यो पुरै हाम्रो बी हो भने यसको सिजी भनेको कहाँ पर्छ हाम्रो टोयबाट हेऱ्यौँ हाम्रो के पर्छ 2/3 मा पर्छ, यताबाट हाम्रो के पर्छ B/3 मा पर्छ। अहिले म टोयबाट हेरिरहेको छु भनेपछि यसको लागि सिम्पली के हुनुभयो 2 इन्टु बी भनेको 50 बाई 3 होइन। सो यसरी हामीले के गर्यौँ लिभर आर्म निकाल्यौँ। लिभर आर्म भनेको हाम्रो के हुनुभयो W1को लागि हाम्रो 53 आयो, W2को लागि हाम्रो कति आयो 33.33 आयो। अब मैले मोमेन्ट हेरेँ भने हामी मोमेन्ट टोयबाट बसेर हेर्ने हो। टोयबाट मैले मोमेन्ट हेरेँ भने यो पोइन्टबाट मैले मोमेन्ट हेरेँ भने हाम्रो W1 भनेको यसरी लागिरहेको छ, W2 भनेको यसरी लागिरहेको छ। सो हाम्रो W1ले कस्तो मोमेन्ट दिन्छ हामी यहाँ बसेर मोमेन्ट हेऱ्यौँ भने हाम्रो एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। त्यस W2ले हाम्रो कस्तो दिन्छ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। सो मैले अब मोमेन्ट क्यालकुलेसन गरेँ भने मोमेन्टहरू हाम्रो सिम्पली के हुन्छ lever arm into force. So मैले लिभर आर्म इन्टु फोर्स गरेँ भने हाम्रो 11844 इन्टु 53 गर्दाखेरि हाम्रो कति आयो 627732 आयो एन्टी क्लकवाइज मोमेन्ट। त्यस्तै मैले 44062.5 इन्टु 33.33 गरेँ भने यो भनेको हाम्रो कति आयो 1468750 किलोमिटर मिटर आयो। यो पनि हाम्रो कस्तो छ एन्टी क्लकवाइज मोमेन्ट नै छ। अब मैले फिगरमा हेऱ्यो भने हाम्रो के छ भन्दाखेरि डाउन स्ट्रिममा पनि पानी छ। सो डाउन स्ट्रिममा पानी छ भने चाहिँ हाम्रो के हुनुभयो भन्दाखेरि हाम्रो यो पानीले के दिनुभयो भन्दाखेरि यति पानीले हाम्रो के दिनुभयो हाम्रो ड्याममा चाहिँ के दिनुभयो हाम्रो यो यति पानीको वेट आउने भयो नि त ड्याममा। सो हाम्रो यति वेट चाहिँ कन्सिडर गर्नुपर्छ। सो यति वेट कन्सिडर गर्नको लागि मैले सिम्पली W3 निकालेँ भने हाम्रो गामा इन्टु के हुन्छ हाम्रो एरिया हुन्छ होइन। गामा अफ the water भनेको 9.81 kilometer per meter cube into अब मैले यतिको एरिया निकालेँ भने हाम्रो के हुनुभयो 1/2 इन्टु अब हाम्रो के चाहियो भन्दाखेरि यो डिस्टेन्स चाहियो। सो यो डिस्टेन्स निकाल्नको लागि हामीले हेऱ्यौँ भने हाम्रो के छ हाम्रो यसको स्लोप भनेको 2 होरिजेन्टल is to हाम्रो के छ 3 भर्टिकल छ होइन। सो मैले यहाँबाट हेरेँ भने हाम्रो 1 भर्टिकल is to कति हुन्छ हाम्रो 2/3 होरिजेन्टल हुँदो रहेछ। अब मैले हेरेँ भने हाम्रो यहाँ वाटरको लेभल भनेको छ, वाटरको हाम्रो हाइट भनेको 6 मिटर छ। सो मैले 6 मिटर भर्टिकलको लागि हेरेँ भने हाम्रो 6 मिटर भर्टिकलको लागि हाम्रो होरिजेन्टल भनेको सिम्पली कति हुन्छ 2/3 इन्टु 6, 2/3 इन्टु 6 गर्दाखेरि यो भनेको हाम्रो कति आयो भन्दाखेरि 4 मिटर आयो। सो हाम्रो यति विथ भनेको कति रहेछ, यति विथ भनेको हाम्रो 4 मिटर रहेछ। सो मैले अब सिम्पली यसको मैले एरिया निकाल्यो भने 1/2 इन्टु 4 इन्टु 6 होइन। यहाँबाट हाम्रो के आयो वेट अफ the water आयो। सो हाम्रो वेट अफ the water भनेको कति भयो simply 9.81 into 1/2 into 4 into 6 गर्दाखेरि हाम्रो 117.72 किलोमिटर आयो। यो भनेको हाम्रो के हो भर्टिकल फोर्स हो। अब मैले लिभर आर्म निकालेँ भने लिभर आर्म भनेको हाम्रो सिम्पली हामीले यहाँबाट टोयबाट हेऱ्यौँ भने टोयको सिधा भनेको त यो पोइन्ट हो नि त, योबाट यसको लिभर आर्म भनेको के पर्ने भयो सिम्पली हाम्रो यसमा हामी यताबाट हेरेर ठाउँमा भने यो हाम्रो बी हो भने यसको सी भनेको कहाँ पर्छ हाम्रो बी बाई थ्रीमा पर्छ भनेको हाम्रो के हुनुभयो 4/3मा चाहिँ हाम्रो के पर्ने भयो लिभर आर्म पर्ने भयो। र हामीले टोयको रेस्पेक्टमा मोमेन्ट निकाल्यो भने हाम्रो W3 यहाँ खान्छ, यसरी दिने मोमेन्ट भनेको हाम्रो के हो एन्टी क्लकवाइज नै हो। लिभर आर्म हेऱ्यो भने हाम्रो 4/3 हुने भयो। अब मैले मोमेन्ट हेऱ्यो भने हाम्रो के हुने भयो सिम्पली 117.72 इन्टु 4/3 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 156.96 आयो। यसले मोमेन्ट हाम्रो के हो एन्टी क्लकवाइज नै हो। मैले अपलिफ्ट फोर्स हेरेँ भने अपलिफ्ट फोर्समा मैले फर्स्टमा U1 हेरेँ भने U1 भनेको हाम्रो सिम्पली के हुने भयो हाम्रो यतिको एरिया होइन। हाम्रो यहाँसम्म भनेको 8 मिटर हो, यहाँबाट यता मैले यति निकालेँ भने 56बाट 8 घटाउँदाखेरि हाम्रो कति हुने भयो 48 मिटर हुने भयो। सो यसको एरिया भनेको हाम्रो सिम्पली के हुने भयो हाम्रो यति इन्टेन्सिटी भनेको कति छ हाम्रो गामा एच ड्यास छ। So gamma H dash into यो भने हाम्रो कति छ 48, यो भनेको हाम्रो के हुनुभयो 9.81 भनेको पानीको गामा इन्टु एच ड्यास भनेको हाम्रो कति हो, एच ड्यास भनेको हाम्रो यो हाइट डाउन स्ट्रिमको हाइट 6 इन्टु 48, यहाँबाट हाम्रो के आयो U1 आयो। अब मैले लिभर आर्म हेरेँ भने लिभर आर्म भनेको सिम्पली हाम्रो के हुनुभयो यहाँबाट मैले यसरी लिभर आर्म हेरेँ भने हाम्रो 48/2मा पर्ने भयो। र यसले हाम्रो कस्तो मोमेन्ट दिइरहेको छ, यसले हामीले यो पोइन्ट बसेर मोमेन्ट निकाल्यो भने यसले हाम्रो कस्तो मोमेन्ट दिइरहेको छ, हामीले यो बसेर यो पोइन्टबाट हेर्दाखेरि हाम्रो क्लकवाइज मोमेन्ट चाहिँ दिइरहेको छ। सो मैले U1को लागि हेरेँ भने U1को लागि हाम्रो के हुनुभयो gamma H dash into 48 गर्दाखेरि हाम्रो 9.81 इन्टु 6 इन्टु 48 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि हाम्रो यो भनेको हाम्रो 2825.28 आयो। अब हाम्रो यो हामीले हेऱ्यौँ भने हाम्रो वेट भनेको कतातिर लागिरहेको छ? वेट भनेको हाम्रो डाउनवर्डतिर लागिरहेको छ होइन, डाउनवर्डतिर लागिरहेको थियो वेट भनेको। सो हाम्रो डाउनवर्डतिर लागेकोलाई हामीले पोजिटिभ लिइरहेको थियौँ। अब हाम्रो अपलिफ्ट प्रेसर त हाम्रो कति लागिरहेको छ? हाम्रो अपरतिर लागिरह। सो अपरतिर लागिरह, भर्टिकली अपरतिर लागिरह भने चाहिँ हामी के हेऱ्यौँ भने सिम्पली यसलाई नेगेटिभ साइन दियौँ। सो भनेको हाम्रो के हुने भयो? -2825.28 हुने भयो। अब लिभर आर्म भनेको हाम्रो 48/2 हुने भयो। सो मैले अब यसको मोमेन्ट निकाल्यो भने हाम्रो मोमेन्ट क्लकवाइज आयो, कति आयो हाम्रो 67806.72 किलोमीटर मिटर चाहिँ आयो। अब मैले you two निकालेँ भने you two भनेको हाम्रो सिम्पली के हुने भयो? हाम्रो यतिको एरिया। सो मैले यतिको एरिया हेरेँ भने यहाँको इन्टेन्सिटी भनेको हाम्रो के हुन्छ? गामा एचडी हुन्छ। सो हाम्रो गामा एचडी इन्टु हाम्रो यसको विथ भनेको छ हाम्रो 8 छ। सो भनेको हाम्रो गामा भनेको 9.81 इन्टु एचडी भनेको हामीले निकालिसकेका छौँ 30.67 इन्टु 8। अब हामीले यसको लिभर आर्म निकाल्यो भने हाम्रो के हुनुभयो? यहाँदेखि यसको सीसम्मको डिस्टेन्स भनेको हाम्रो सिम्पली के हुनुभयो? 48 प्लस हाम्रो 8/2 हुने भयो। र यसले पनि कस्तो मोमेन्ट दिन्छ? यसले पनि हामीले यहाँ बसेर हेऱ्यौँ भने हाम्रो यसले पनि कस्तो दिन्छ भन्दाखेरि क्लकवाइज मोमेन्ट नै दिन्छ। सो हाम्रो you two भनेको गामा एचडी इन्टु 8 गर्दाखेरि 9.81 into 30.67 into 8 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि हाम्रो अपरतिर छ भने चाहिँ -2406.98 आयो। अब लिभर आर्म भनेको हाम्रो 48 प्लस 8/2 गर्दाखेरि हाम्रो 52 आयो। अब हामीले यो दुइटा मल्टिप्लाई गऱ्यो भने हाम्रो क्लकवाइज मोमेन्ट कति आयो? 125161.96 चाहिँ आयो। अब मैले you three निकालेँ भने you three भनेको हाम्रो सिम्पली के हुनुभयो? हाम्रो you three भनेको यसको एरिया, यतिको एरिया होइन। सो यसको एरिया भनेको हाम्रो सिम्पली के हुनुभयो? हाम्रो यसको यति इन्टेन्सिटी भनेको के हो? मतलब यति हाइट भनेको हाम्रो के हो? यो पुरै हाइट भनेको हाम्रो गामा एच माइनस यहाँसम्मको हाइट भनेको हाम्रो गामा एचडी इन्टु हाम्रो यसको यति विथ भनेको कति हो? हाम्रो 8 हो होइन। सो मैले यहाँबाट निकालेँ भने 9.81 एच भनेको हाम्रो 80 माइनस एचडी भनेको हाम्रो कति छ? 30.67 इन्टु 8। यहाँबाट हाम्रो you थ्रीको भ्यालु आयो। अब लिभर आर्म निकाल्यो भने लिभर आर्म भनेको सिम्पली के हुनुभयो? हाम्रो यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो यहाँदेखि यसको सीसम्मको डिस्टेन्स हेऱ्यो भने हाम्रो 48 प्लस अब यहाँदेखि हेर्नु पऱ्यो, मैले यहाँदेखि यतापट्टि हेऱ्यो भने हाम्रो के पर्छ? यो भनेको हाम्रो 2/3 इन्टु के हुनुभयो? हाम्रो 8 हुने भयो। र यसले पनि कस्तो मोमेन्ट दिइरह? क्लकवाइज मोमेन्ट दिइरह। सो हाम्रो you three भनेको 1/2 into gamma H minus gamma HD into 8 हुने भयो। यो भनेको 1/2 into 9.81 into 80 minus 9.81 into 30.67 into 8 भनेको हाम्रो कति आयो? -1935.7 आयो। अब लिभर आर्म भनेको हाम्रो सिम्पली 48 प्लस 2/3 इन्टु 8 गर्दाखेरि हाम्रो 53.33 आयो। मैले मोमेन्ट निकाल्यो भने क्लकवाइज मोमेन्ट भनेको कति आयो? हाम्रो 103237.33 किलोमिटर मिटर चाहिँ आयो। मैले you four हेरेँ भने you four भनेको हाम्रो के हुनुभयो? हाम्रो यो ट्रायङ्गलको एरिया। सो मैले यो ट्रायङ्गलको एरिया हेरेँ भने हाम्रो यति भनेको के हो? यति भनेको हाम्रो गामा एचडी हो र यो भनेको हाम्रो के हो? गामा एच ड्यास हो। सो मैले यसको हाइट हेरेँ भने हाम्रो के हुनुभयो? Simply gamma HD minus gamma H dash हुने भयो होइन, इन्टु अब हाम्रो यो विथ भनेको छ 48 छ। सो मैले यहाँबाट निकालेँ भने 9.81 हाम्रो एचडी भनेको 30.67 माइनस एच ड्यास भनेको हाम्रो 6 इन्टु 48, यहाँबाट हाम्रो you फोरको भ्यालु आयो। लिभर आर्म हेऱ्यो भने लिभर आर्म भनेको हाम्रो यहाँदेखि यसको सिजी, सो हाम्रो यहाँदेखि यसको सिजी हेऱ्यो भने 2/3 इन्टु के हुनुभयो? हाम्रो 48 हुनुभयो। र यसले दिने मोमेन्ट पनि हाम्रो के छ? यसको रेस्पेक्टमा हामीले हेऱ्यो भने हाम्रो क्लकवाइज नै छ। सो मैले you four हेऱ्यो भने you four भनेको हाम्रो के हुनुभयो? 1/2 into gamma HD minus gamma H dash into 48 भनेको हाम्रो 1/2 into 9.81 into 30.67 minus 9.81 into 6 into हाम्रो होलमा 48ले मल्टिप्लाई गऱ्यो भने हाम्रो कति आउँदो रहेछ? -5808.3 आउँदो रहेछ। मैले लिभर आर्म हेरेँ भने लिभर आर्म भनेको हाम्रो 2/3 इन्टु 40 गर्दाखेरि 32 आयो। अब मैले मोमेन्ट हेरेँ भने हामीले यो दुइटा मल्टिप्लाई गऱ्यो भने हाम्रो कति आउँदो रहेछ? क्लकवाइज मोमेन्ट भनेको 185865.6 किलोमिटर मिटर चाहिँ आउँदो रहेछ। यसपछि हामीले हाइड्रोस्ट्याटिक फोर्स हेऱ्यौँ भने हाइड्रोस्ट्याटिक फोर्स भनेको हाम्रो सिम्पली के हो? हाम्रो प्रेसर डायग्रामको एरिया होइन, प्रेसर डायग्रामको एरिया। सो मैले अब P1 हेरेँ भने P1 भनेको यसको एरिया भनेको 1/2 into gamma H1 into हाम्रो के हुनुभयो? H1 हुने भयो होइन। सो हाम्रो 1/2 इन्टु गामा भनेको पानीको लागि 9.81 इन्टु एच भनेको हाम्रो कति छ? 80 इन्टु 80, यहाँबाट हाम्रो के आयो? P1 आयो। त्यस्तै मैले P2 हेरेँ भने P2 भनेको हाम्रो के हुनुभयो? 1/2 into gamma H2 into H2 हुने भयो। यो भनेको हाम्रो 1/2 into 9.81 into 6 into 6 हुने भयो। यसको लिभर आर्म हेऱ्यौँ भने लिभर आर्म भनेको हाम्रो यसको सीसम्मको डिस्टेन्स भनेको सिम्पली के हुनुभयो? हाम्रो 80/3 हुने भयो। यसको लागि कति हुनुभयो हाम्रो? यसको लागि हाम्रो 6/3 हुने भयो। र हामीले मोमेन्ट हेऱ्यौँ भने मोमेन्ट भनेको हामीले यसको रेस्पेक्टमा जहिले पनि हामी बेसको रेस्पेक्टमा हेर्छौँ, बेसको रेस्पेक्टमा हामीले हेऱ्यौँ भने यसले कस्तो मोमेन्ट दिइरह? क्लकवाइज मोमेन्ट दिइरह। र यसको बेसको रेस्पेक्टमा हेऱ्यौँ भने यसले कस्तो मोमेन्ट दिइरह? हाम्रो एन्टी क्लकवाइज मोमेन्ट चाहिँ दिइरह। सो हाम्रो हाइड्रोस्ट्याटिक फोर्स भनेको मैले P1 हेरेँ भने 1/2 into gamma H1 into H1 गर्दाखेरि हाम्रो कति आयो? 1/2 into 9.81 into 80को स्क्वायर गर्दाखेरि हाम्रो यो भनेको हाम्रो होरिजेन्टल फोर्स हो नि त। सो होरिजेन्टल फोर्स भने हाम्रो कति आयो भन्दाखेरि 31392 आयो। लिभर आर्म भनेको हाम्रो 80/3 गर्दाखेरि हाम्रो 26.67 आयो। अब मैले मोमेन्ट हेरेँ भने मैले यो दुइटा मल्टिप्लाई गरेँ भने हाम्रो कति आयो भन्दाखेरि 83722।
4.64 किलोमीटर आयो। र हाम्रो कस्तो मोमेन्ट दिइरहेको यसले? क्लकवाइज मोमेन्ट चाहिँ दिइरहेको। त्यस्तै मैले P2 हेऱ्यो भने P2 भनेको हाम्रो simply 1/2 into gamma into H dash into H dash होइन। यो भनेको हाम्रो 1/2 into 9.81 into 6को स्क्वायर कति आयो हाम्रो होरिजेन्टल फोर्स भनेको 176.58 आयो। लिभर आर्म भनेको हाम्रो 6/3 गर्दा 2 आयो। अनि मोमेन्ट हेऱ्यो भने हाम्रो एन्टी क्लकवाइज मोमेन्ट दिइरहेको कति आयो भन्दाखेरि 353.16 किलोमीटर चाहिँ आयो। लास्टमा हामीले सबैको समेसन निकाल्यौँ भने समेसन अफ the हाम्रो भर्टिकल फोर्स भनेको कति आउँदो रहेछ हाम्रो 43047.96 आउँदो रहेछ। समेसन होरिजेन्टल भनेको हाम्रो कति आउँदो रहेछ 31568.58 आउँदो रहेछ। मैले क्लकवाइज मोमेन्टको समेसन निकाल्यो भने हाम्रो कति आउँदो रहेछ यो भनेको हाम्रो 1319296.25 आउँदो रहेछ। र मैले एन्टी क्लकवाइज मोमेन्टको समेसन निकाल्यो भने हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 2096992.12 किलोमीटर चाहिँ आउँदो रहेछ। अब हामीले ड्याम्पमा हेऱ्यो भने ड्याम्प भनेको हामीले यो ड्याम्पमा हेऱ्यो भने यसको वेटले हाम्रो के गर्छ, वेटले हाम्रो रेसिस्ट गर्ने काम गर्छ र हाम्रो यतापट्टि लागेको हाम्रो जुन हाइड्रोस्टेटिक प्रेसर र अपलिफ्ट फोर्स छ यसले हामीले के गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो जुन ड्याम छ ड्याम्पलाई ओभरटर्न गर्नु खोज्छ। ड्यामलाई ओभरटर्न गर्ने भनेको हाम्रो क्लकवाइज मोमेन्टले हो र ड्यामलाई रेसिस्ट गर्ने भनेको हाम्रो के एन्टी क्लकवाइज मोमेन्ट हो। सो हाम्रो summation of the resisting moment भनेको हाम्रो कति आयो भन्दाखेरि 2096992.12 आयो र हामीलाई summation of the overturning moment हाम्रो कति आयो 1319296.25 किलोमीटर चाहिँ आयो। अब मैले फर्स्टमा समेसन मोमेन्ट निकाल्यो भने हाम्रो सिम्पली के हुन्छ, हाम्रो summation of the resisting moment minus summation of the overturning moment भनेको हाम्रो 2096992.12 minus 1319296.25 गर्दाखेरि भनेको हाम्रो कति भन्दाखेरि 777695.87 किलोमीटर आयो। मैले अब एक्स बार हेरेँ भने एक्स बार भनेको हाम्रो ओभरअल यो फिगरको मैले रिजल्टेन्टलाई एक्स बार भन्यो भने मैले एक्स बार हेरेँ भने एक्स बार भनेको हाम्रो सिम्पली के हुने भन्दाखेरि हाम्रो समेसन मोमेन्ट अपन के हुन्छ, हाम्रो समेसन भर्टिकल फोर्स हुन्छ। सो मैले यो निकालेँ भने 777695.87 upon summation vertical भनेको हाम्रो कति आयो 43047.96 आयो। यो भने हाम्रो कति आयो भन्दाखेरि 18.06 मिटर आयो। अब मैले इसेन्ट्रिसिटी हेरेँ भने इसेन्ट्रिसिटी हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो B by 2 minus X bar हुन्छ होइन। सो बी भनेको हाम्रो कति छ भन्दाखेरि 56 छ। सो 56 by 2 minus 18.06 गर्दाखेरि यो हाम्रो कति आयो 9.93 मिटर चाहिँ आयो। अब यति आइसकेपछि हामीलाई फर्स्टमा के निकाल भनेको छ, maximum vertical stress at toe and heel निकाल भनेको छ। सो मैले पी म्याक्स एट टोय हेरेँ भने यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो summation V upon B 1 plus 6 E upon B भनेको हाम्रो टोयको लागि हो, हाम्रो सिग्मा म्याक्स टोयको लागि होइन। र मैले हिलको लागि हेरेँ भने हिलको लागि हाम्रो के हुन्छ भन्दाखेरि summation V upon B 1 minus 6 E upon B हुन्छ। सिम्पली प्लस र माइनस मात्रै हुन्छ क्या होइन। भनेको हाम्रो यो ड्याममा यो भनेको हाम्रो हिल भयो, यो भनेको हाम्रो टोय भयो। अब म्याक्सिमम स्ट्रेस भनेको हाम्रो टोयमा हुन्छ नि त, सो टोयमा हाम्रो पोजिटिभ हुन्छ र हाम्रो हिलमा मिनिमम स्ट्रेस हुने भएर हाम्रो के हुन्छ भने हिलमा नेगेटिभ हुन्छ। मैले पी म्याक्स अफ टोय निकालेँ भने हाम्रो के हुने भयो summation V upon B into 1 plus 6 E upon B हुने भयो। भनेको हाम्रो 43047.96 upon 56 भनेको हाम्रो B into 1 plus 6 into 9.93 upon 56 भने हाम्रो कति आयो भन्दाखेरि 1586.56 किलोमिटर पर मिटर स्क्वायर चाहिँ आयो। त्यसो मैले हिलमा निकालेँ भने हिलमा हाम्रो सिम्पली के हुन्छ, पी म्याक्स हिल भनेको हाम्रो summation V upon B 1 minus 6 E upon B हुन्छ। भनेको हाम्रो 43047.96 upon 56 into 1 minus 6 into 9.93 upon 56 भने हाम्रो कति आयो भन्दाखेरि minus 49.14 kilometer per meter square चाहिँ आयो। अब सेकेन्डमा हामीलाई के निकाल भनेको छ, हामीलाई major principal stress at toe and heel निकाल भनेको छ। हाम्रो major principal stress sigma AT भनेको के हुन्छ भन्दाखेरि हाम्रो हिल र टोयको लागि के हुन्छ भन्दाखेरि PB sec square phi d minus P plus minus P tan square phi d चाहिँ हुन्छ होइन। जहाँ हाम्रो पी भनेको हाम्रो अर्थक्वेक प्रेसर हो, अर्थक्वेकको प्रेसर हो। अहिले हाम्रो क्वेसनमा देखाएन यसको भ्यालु भनेको 0 हुने भयो। सो भनेको हाम्रो के हुने भयो PB sec square phi d minus P tan square phi d हुने भयो। अब यो पिबी भनेको हाम्रो भर्टिकल स्ट्रेस होइन। अब म्याक्सिमम भर्टिकल स्ट्रेस अहिले हामीले निकालिसक्यौँ। सिम्पली यो भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो समेसन भी अपन बी हाम्रो 1 plus minus 6 E upon के हुन्छ हाम्रो बी हुन्छ होइन। यो भनेको हाम्रो भर्टिकल स्ट्रेस भयो ल। अब हाम्रो फाइ डी भनेको सिम्पली के भन्दाखेरि हाम्रो ड्याम्पमा हेऱ्यौँ भने हाम्रो यस्तो ड्याम छ भने यो एङ्गल भनेको हाम्रो के भन्दाखेरि फाइ डी हो होइन। अहिले हाम्रो के दिइरहेको छ भन्दाखेरि यो यस भनेको 2:3 दिइरहेको छ। सो मैले यहाँबाट टेन फाइ डी निकालेँ भने टेन फाइ डी भनेको हाम्रो सिम्पली के हुनुभयो 2/3 हुने भयो। र यो पी भनेको हाम्रो के भन्दाखेरि पी भनेको हाम्रो यो भनेको हाम्रो हिल हो, यो भनेको हाम्रो टोय हो। सो मैले हिलको लागि हेरेँ भने हाम्रो वाटर लेभलको लागि यो हाइट भनेको हाम्रो एच छ, यसको वाटर लेभलको लागि यो हाइट भनेको हाम्रो के छ एच ड्यास छ। सो हाम्रो पी भनेको सिम्पली के हुनुभयो, मैले हिलको लागि हेरेँ भने हाम्रो पीको भ्यालु भनेको गामा एच हुने भयो र मैले टोयको लागि हेरेँ भने हाम्रो के हुनुभयो सिम्पली गामा एच ड्यास चाहिँ हुने भयो। सो मैले फर्स्टमा पी निकालेँ भने पी भनेको हाम्रो सिम्पली के भयो? गामा इन्टु एच हुने भयो। भनेको हाम्रो 9.81 into 80 गर्दाखेरि हाम्रो 784.8 kilometer per meter square आयो। जस्तै मैले पी ड्यास निकालेँ भने हाम्रो के हुने भयो? गामा इन्टु एच ड्यास हुने भयो। भनेको हाम्रो 9.81 into 6 गर्दाखेरि 58.86 kilometer per meter square आयो। मैले पी हेरेँ भने पी भनेको हाम्रो अर्थक्वेक हो, अर्थक्वेक प्रेसर हो। अर्थक्वेक प्रेसर हाम्रो क्वेसनमा दिइरहेको भनेपछि पी इन भनेको 0 हुने भयो। अब टेन फाइ डी भनेको हाम्रो के हुने भयो? 2/3 हुने भयो। अब पिबी फर टोए हेऱ्यो भने हामीलाई माथि निकालिसक्यौँ, हाम्रो कति आयो? 1586.56 kilometer per meter square आयो। पिबी फर हिल भने हाम्रो कति आयो? -49.14 kilometer per meter square चाहिँ आइरह। अब मैले टेन फाइ डी हेरेँ भने हाम्रो 2/3 छ। सो मैले यहाँबाट फाइ डीको भ्यालु निकालेँ भने tan inverse 2/3 गर्दाखेरि हाम्रो कति आयो? 33.69 degree चाहिँ आयो। अब मैले major principal stress at hill निकालेँ भने हाम्रो सिग्मा एटी हिल भनेको सिम्पली के हुन्छ? PB sec square phi d minus P plus P tan square phi d हुन्छ, होइन? अब हाम्रो पीको भ्यालु 0 छ। सो मैले हेरेँ भने हाम्रो के हुने भयो? PB sec square phi d minus P tan square phi d हुने भयो। यो भनेको हाम्रो -49.14 into sec भनेको हाम्रो 1 by cos, so 1 by cos square phi d minus 784.8 into tan square 33.69 भनेको हाम्रो फाइ डीको भ्यालु। यहाँबाट हामीले सल्भ गऱ्यौँ भने हाम्रो यो भ्यालु भनेको आउँदैछ -419.77 kilometer per meter square चाहिँ आउँदो रहेछ। त्यस्तै मैले एट टोए निकालेँ भने हाम्रो सिम्पली के हुनुभयो? हाम्रो PB sec square phi d minus P minus P tan square phi d। So मैले अब यहाँ हेरेँ भने हाम्रो 1586.56 into 1 upon cos square 33.69 minus 58.86 into tan square 33.69। यहाँबाट हामीले सल्भ गर्दा हाम्रो कति आयो? 2265.53 kilometer per meter square चाहिँ आयो। सो यसरी हामीले के अरे major principal stress at toe and hill चाहिँ निकाल्यौँ। अब थर्डमा हाम्रो इन्टेन्सिटी अफ सियर स्ट्रेस निकाल भनेको छ। सो अब intensity of shear stress at toe and मैले हिल हेरेँ भने फर्स्ट मैले टाउ हिल हेरेँ भने टाउ हिल भनेको हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि simply P hill minus P plus P whole into के हुन्छ भन्दाखेरि हाम्रो टेन फाइ डी हुन्छ। यो फर्मुला हो, तपाईँले याद गर्नु होला। सो मैले सिम्पली हेरेँ भने हाम्रो हिलको लागि हाम्रो पिबीको भ्यालु भनेको छ, पिबीको भ्यालु भनेको मतलब हाम्रो भर्टिकल स्ट्रेसको भ्यालु भनेको -49.14 थियो। सो -49.14 minus अब हाम्रो पी भनेको 0 छँदैछ, हिलको लागि पीको भ्यालु भनेको हाम्रो 784.8 into tan 33.69 भने हाम्रो कति आयो? -555.95 kilometer per meter square चाहिँ आयो। त्यस्तै मैले टाउ टोए हेरेँ भने टोएको लागि हाम्रो के हुन्छ? PB toe minus P dash minus P tan phi d हुन्छ। सो यो भनेको हाम्रो सिम्पली के हुनुभयो? 1587 minus 58.86 into tan के हुनुभयो हाम्रो 33.69 भनेको हाम्रो कति आयो भन्दाखेरि 1018.75 kilometer per meter square चाहिँ आयो। अब लास्टमा हामीलाई स्टेबिलिटी अफ ड्याम चेक गर भनेको छ। सो फर्स्टमा मैले ओभरटर्निङको लागि हेऱ्यो भने हाम्रो factor of safety against overturning के हुन्छ? हाम्रो रेसिस्टिङ मोमेन्टको समेसन अपन के हुन्छ हाम्रो ओभरटर्निङ मोमेन्टको समेसन। यो भने हाम्रो कति आयो भन्दाखेरि 1.58 आयो। 1.58 is greater than कति आयो हाम्रो? 1.5 आयो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि सेफ भयो, होइन? त्यस्तै मैले फ्याक्टर सेफ्टी अगेन्स्ट स्लाइडिङ हेऱ्यो भने यो हाम्रो के हुन्छ? हाम्रो mu summation V upon summation H हुन्छ। म्यु भनेको हाम्रो टेन फाइ, जुन भनेको हाम्रो 0.75 दिएको छ, इन्टु हाम्रो summation vertical upon summation horizontal गरेर भने हाम्रो कति आयो? 1.02 आयो। 1.02 चाहिँ हाम्रो एकभन्दा बढी छ भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि स्लाइडिङको लागि नि सेफ हुने भयो। सो यसरी हामी के गर्छौँ भन्दाखेरि प्रब्लम चाहिँ सल्भ गर्छौँ।